नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईले हाम्रो आजको विशेष भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपालको एक प्राचीन, समृद्ध र आत्मसम्मानले भरिएको समुदाय थारू जातिको नयाँ वर्ष माघी पर्वको बारेमा। माघी केवल चाड मात्र होइन, यो थारू समुदायको नयाँ वर्ष, नयाँ जीवन, नयाँ संकल्प र आत्मपहिचानको पर्व हो। यो पर्वले इतिहास सम्झाउँछ, सङ्घर्ष सुनाउँछ, समुदायको भविष्यतर्फ बाटो देखाउँछ। आजको यो भिडियोमा हामी माघी पर्वको इतिहास, संस्कृति, परम्परा, खानपान, नाचगान, सामाजिक अर्थ र आजको समयसम्म आइपुग्दा आएको सबै कुरा, सबै परिवर्तन विस्तारमा बुझ्नेछौँ। थारू जाति नेपालका आदिवासी जनजातिमध्ये एक हो। मुख्यतः तराई क्षेत्र, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, चितवन, नवलपरासी र आसपासका जिल्लामा थारू समुदायको बाक्लो बसोबास छ। थारू समुदायको आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै परम्परा र आफ्नै जीवनशैली छ। मलेरिया फैलिएको समयमा पनि तराईमा बस्न सक्ने क्षमता थारू समुदायको ऐतिहासिक विशेषता हो। माघी पर्व प्रत्येक वर्ष माघ 1 गते मनाइन्छ। यो दिन थारू समुदायका लागि नयाँ वर्षको सुरुवात हो। पुरानो वर्षको दुख, सङ्घर्ष, गल्ती र थकानलाई विदाई गरेर नयाँ आशा र उत्साहका साथ नयाँ वर्ष सुरु गरिन्छ। माघी भन्नाले माघ महिनाको पहिलो दिन, सूर्य उत्तरायण हुने समय, प्रकृतिसँग जोडिएको पर्व हो। माघी पर्वको इतिहास कृषि जीवनशैलीसँग जोडिएको छ। खेतीपाती कामको अन्त्य र नयाँ वर्षको योजना यसै दिनबाट सुरु हुन्थ्यो। इतिहासमा थारू समुदायले कमैया, कमलहरी जस्ता श्रम शोषणका पीडादायक काल पनि भोग्यो। माघीको दिन नयाँ काम छान्ने, नयाँ मालिक छान्ने वा स्वतन्त्र हुने निर्णय गरिन्थ्यो। त्यसैले माघी स्वतन्त्रताको प्रतीक पनि हो। माघी आउनुभन्दा केही दिन अघिदेखि घर लिपपोत गरिन्छ, आँगन सफा गरिन्छ, नयाँ लुगा किनिन्छ, घर घरमा माछा मार्ने, सुँगुर काट्ने, चामल पिस्ने, ढिक्री बनाउने तयारी हुन्छ। यो समय परिवार, छिमेकी र समुदाय सबैलाई जोड्ने समय हो। माघ 1 गते बिहानै नदी, ताल, खोलामा स्नान गर्ने चलन छ। यसैलाई शुद्धता, नयाँ जीवनको सुरुवात र पाप पखाल्ने कर्म मानिन्छ। स्नानपछि घरमा पूजा, पितृ सम्झना र देवी देवताको आराधना गरिन्छ। माघी पर्वको विशेषता भनेकै थारू परिकारहरू हुन्। मुख्य परिकारहरू ढिक्री, माछा, घोङ्गी, सुँगुरको मासु, भात, लोकल रक्सी। यी परिकार परिवारसँग बसेर माया र सम्मानका साथ खाइन्छ। खानु मात्र होइन, बाँड्नु, समुदायलाई जोड्नु यसको मुख्य अर्थ हो। माघीमा थारू परम्परागत नाच जस्तै झुम्रा नाच, सखिया नाच, लाठी नाच, ढोल, मादल र मुरलीको तालमा युवा युवती, वृद्ध वृद्धा सबै नाच्छन्। यो नाच मनोरञ्जन मात्र होइन, इतिहास र कथा सुनाउने माध्यम हो। माघीको दिन थारू समुदायमा महत्त्वपूर्ण सामाजिक निर्णय लिइन्छ। गाउँको अगुवा, बडघर चयन गरिन्छ। नयाँ नियम, समुदायको योजना र समस्याको समाधान यसै दिन छलफल गरिन्छ। समयसँगै माघी पर्व मनाउने शैली बदलिँदै गएको छ। सहरमा स्टेज कार्यक्रम, मिडिया र सरकारी मान्यता बढेको छ, तर मूल आत्मा संस्कृति र सामूहिकता जोगाइराख्नु आवश्यक छ। माघी पर्वले हामीलाई सिकाउँछ एकता, सम्मान, स्वतन्त्रता, परम्पराको संरक्षण। यो पर्व थारू समुदायको मात्र होइन, सम्पूर्ण नेपालको सांस्कृतिक सम्पदा हो। अंग्रेजी क्यालेन्डर अनुसार जनवरी 14 तारिक अर्थात् माघ 1 गते यो दिन केवल नयाँ वर्षको सुरुवात मात्र होइन, यो थारू समाजको लागि सामाजिक पुनर्जागरणको दिन हो। इतिहासका पाना पल्टाउँदा माघीको सम्बन्ध केवल ऋतु परिवर्तनसँग मात्र जोडिएको छैन। योसँग जोडिएको छ वीरताको गाथा, राजा हमीरको शासनकाल र अस्तित्व रक्षाको लामो सङ्घर्ष। आजको यो विशेष यात्रामा हामी जान्नेछौँ माघी किन मनाइन्छ, यसका 3 दिनमा के के हुन्छ, थारूहरूको अनौठो खानपान, नृत्य, संस्कृति र विज्ञान के हो। त्यसो भए सबैभन्दा पहिले बुझौँ माघी के हो। माघीलाई तिलोत्तमा पनि भनिन्छ, किनभने यो दिन तिलको महत्त्व अत्यधिक हुन्छ। तर इतिहासकारहरू भन्छन् थारूहरू महाभारतकालका योद्धाहरूका सन्तान हुन्। जब पाण्डवहरू हारेर जङ्गल पसे, त्यही बेला चितवन र बर्दियाको जङ्गलमा बसोबास गर्ने थारूहरूका पूर्वजहरूले उनीहरूलाई शरण दिए। त्यसैले पनि माघीमा पाण्डवहरूको सम्झनामा विशेष पूजा गरिन्छ भन्ने किंवदन्ती छ। अर्को प्रमुख तथ्य हो राजा हमीर। चितवनका अन्तिम थारू राजा हमीरको सम्झनामा पनि माघी मनाइन्छ। मुगल आक्रमणकारीहरूसँग लड्दा लड्दै वीरगति प्राप्त गरेका राजा हमीरको सम्मानमा थारूहरूले माघ 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउन थाले। त्यसो त वैज्ञानिक दृष्टिले हेर्दा यो दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिन हो। उत्तरायण सुरु हुन्छ, दिन लामो हुँदै जान्छ, जाडो कम हुन्छ। कृषि प्रधान समाज भएकोले खेतीपाती सकेर अन्न भित्राउने समय भएकोले यो उत्सव मनाउन थाल्यो। तर थारूहरूका लागि यो सबभन्दा ठुलो कारण के हो भने यो उनीहरूको आफ्नै क्यालेन्डरको पहिलो दिन हो। हामी विक्रम सम्वत वा अङ्ग्रेजी वर्ष गन्छौँ, तर थारू समुदायको आफ्नै मौलिक पात्रो छ। आउनुहोस्, थारू महिनाहरू के के हुन् एकपटक हेरौँ। 1 माघ, जनवरी, फरवरी, यही महिनाबाट वर्ष सुरु हुन्छ। 2 फागुन, 3 चैत, 4 वैशाख, 5 जेठ, 6 असार, 7 साउन, 8 भदौ, 9 असोज, 10 कार्तिक, 11 मङ्सिर, 12 पुस। तपाईलाई अचम्म लाग्न सक्छ, हिन्दू पात्रो जस्तै यो पनि चन्द्रमामा आधारित छ, तर यिनीहरूको दिन गणना गर्ने तरिका फरक छ। थारूहरू तिथि भन्दा पनि नक्षत्र र सूर्यको गतिलाई बढी मान्छन्। माघीको दिन नै नयाँ पात्रो फेरिन्छ, घरका भित्तामा नयाँ पात्रो टाँसिन्छ। पुरानो बित्यो, नयाँ आयो, जीवनको चक्र यही हो। दशैंमा जस्तै माघीमा पनि घर सफा गर्ने चलन छ, जसलाई थारू भाषामा लिखपोत भनिन्छ। गोबरले लिपेको घर अबिरले रङ्गाइन्छ, पुराना सरसामान फालिन्छ, नयाँपनको स्वागत गरिन्छ। तर माघीको सबैभन्दा रोचक पक्ष के हो भने ऋण चुक्ता गर्ने दिन। पुस मसानसम्म सबै पुराना ऋण तिर्नुपर्छ। साहुको ऋण, छिमेकीको ऋण सबै क्लियर गर्नुपर्छ। किन? किनभने नयाँ वर्षमा कुनै बोझ बोकेर जानु हुँदैन। यो थारू समाजको एउटा अनौठो फाइनान्सियल डिसिप्लिन हो। अनि केटाकेटी र महिलाहरूको लागि माघी भनेको चुरा र लुगा हो। माघीमा नयाँ लुगा नलगाउने, चुरा नलगाउने भन्ने हुँदैन।
विशेष गरी श्रीमानले श्रीमतीलाई, दाजुभाइले दिदीबहिनीलाई चुरा उपहार दिने चलन छ। चुरालाई सौभाग्यको चिन्ह मानिन्छ। माघीको मुख्य दिन बिहान अध्यारोमै उठिन्छ। कलशमा पानी भरेर तिल, फूल, अक्षता लिएर नदी किनारमा जान्छ। यसलाई जल दिन भनिन्छ। नदीमा नुहाउनुलाई पवित्र स्नान मानिन्छ। पाप पखालिने विश्वास छ। घर फर्किएपछि घोङ्गीको पूजा गरिन्छ। घोगी शङ्खलाई लक्ष्मीको प्रतीक मानिन्छ। त्यसपछि परिवारका सबै सदस्य एक ठाउँमा बसेर तिलको लड्डु र खीर खान्छ। जाडोमा शरीरलाई तातो राख्न तिल र चाकु सक्खरको प्रयोग विज्ञान सम्मत छ। माघलाई खिचडी वा पुजी भनिन्छ। यो दिन चेलीबेटीहरूलाई माइती घरमा बोलाइन्छ। दाजुभाइले बहिनीलाई, काकाले भतिजीलाई निम्तो दिन्छ। यो दिनको विशेषता हो सामूहिक भोज। गाउँका सबैजना एक ठाउँमा जम्मा हुन्छन्। आज तिमी मेरो घर खाऊ, भोलि म तिम्रो घर खान्छु। यसले सम्बन्धमा मिठास ल्याउँछ। माघीको अन्तिम दिन, यसलाई माघ पौनी भनिन्छ। अब उत्सवको रङ चढ्छ। साँझ परेपछि गाउँको चौतारीमा खाली ठाउँमा आगो बालेर सखिया र बघवा नाचिन्छ। हातमा मादल, खुट्टामा घुङ्ग्रू, केटाकेटीदेखि बुढाबुढीसम्म नाच्छन्। प्रेम, विरह, समाज, संस्कृति सबै कुरा गीतमा हुन्छ। सखिया नाच शिव र पार्वतीको प्रतीक मानिन्छ भने बघवा नाच कृष्ण लीलासँग जोडिएको छ। यो नाच हेर्दा लाग्छ मानौ पुरै गाउँ एउटै परिवार भएको छ। माघी भनेपछि पेट भरिने गरी खानुपर्छ। थारू खानाका परिकारहरू सुन्दा साधारण लाग्लान्, तर स्वादमा अद्वितीय छ। आउनुहोस्, मेनु हेरौँ। घोङ्गी, नदीमा पाइने यो जलचरलाई मसला हालेर पकाइन्छ। यो माघीको स्टार परिकार हो। ढिक्री, चामलको पिठोबाट बनेको एक प्रकारको रोटी। चिचर, सुँगुरको छाला वा मासुको टुक्रालाई मसलामा डुबाएर राखेको, यो वर्षभरि बिग्रिँदैन। खजिया, माछालाई मसलामा मुछेर तेलमा छारेको। पनीपुरी र बरा, विशेष गरी बर्दिया र बाँकेमा यो धुमधामले खाइन्छ। तिल गुल र लड्डु जाडोको औषधि। थारूहरू मासु खानमा अगाडि छन्। सुँगुर, हाँस, कुखुरा, माछा जे पायो त्यही पकाइन्छ। रक्सी, घडेन्सी त छँदैछ, तर खाना खाने तरिका हेर्नुपर्छ। एउटै थालीमा सबैजना बसेर खान्छन्। जातपातको भेदभाव त्यहाँ हुँदैन। माघीको अर्को महत्त्वपूर्ण पाटो हो नेतृत्व चयन। हरेक गाउँमा माघीको दिन भेला बसेर आगामी वर्षको लागि गाउँको मुखिया चुनिन्छ। भलमन्सा, गाउँको सामाजिक मुखिया, झगडा मिलाउने, परम्परा कायम राख्ने। महतो, धार्मिक पूजाआजा हेर्ने। गुरुवा, बिरामी पर्दा झाँक्री गर्ने। यो प्रजातन्त्रको उत्तम नमुना होइन र? वर्षमा एक पटक जनताले आफ्नो नेता आफै छान्छ। यदि काम गरेन भने अर्को वर्ष हटाइदिन्छ। लोकतन्त्र आउनुभन्दा सयौँ वर्ष अघिदेखि थारू समाजमा यो प्रचलन छ। दर्शकवृन्द, हामीले माघीका धेरै कुरा बुझ्यौँ। माघी केवल नाचगान र खाने पर्व होइन। माघी भनेको थारुत्वको जग हो। माघी भनेको प्रकृतिसँगको साइनो हो। माघी भनेको पुराना रिस राग बिर्सेर नयाँ सम्बन्ध जोड्ने दिन हो। आजभोलि सहरतिर माघीको रङ फिका हुँदै गएको छ। होटलमा गएर खाने, डिजेको गीतमा नाच्ने चलन बढ्यो। तर गाउँमा अझै पनि त्यो मौलिकता छ, त्यो आत्मीयता छ। हामीले यो संस्कृति जोगाउनुपर्छ, किनभने यो नेपालको गौरव हो। अन्तमा सम्पूर्ण थारू समुदायलाई र माघी मनाउने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई माघीको हार्दिक मङ्गलमय शुभकामना। तिलगुल लिनु, मिठो मिठो बोल्नु। धन्यवाद।